नमस्ते, म जेबी चेम्जोङ र फेमस अनलाइन टिभीलाई पनि
र यता हुनुहुन्छ टङ्क लिम्बू हुनुहुन्छ, रेकर्डिङ छ, स्वयं सङ्गीतकार पनि हुनुहुन्छ।
नमस्ते।
आज अत्यन्तै गीत चाहिँ निकै राम्रै भएको छ होला होइन। दर्शक नमस्ते, फेमस अनलाइन टिभी हेरेर बसिरहनुहुने आदरणीय दर्शक महानुभावहरूमा आज चाहिँ हामी रिफ रेकर्डिङ स्टुडियोमा आएको छौँ। आज हामीसँग गायक हुनुहुन्छ जेबी चेम्जोङ
नमस्कार आशीर्वादहरू।
र यता हुनुहुन्छ टङ्क लिम्बू हुनुहुन्छ, रेकर्डिस्ट अथवा उहाँ एरेन्जमेन्ट पनि हुनुहुन्छ, स्वयं सङ्गीतकार पनि हुनुहुन्छ।
नमस्ते सेवारो।
आज अत्यन्तै गीत चाहिँ निकै राम्रै भएको छ होला होइन। यहाँहरूको माझमा चाहिँ हामी सुनाउन गइरहेको छौँ भने जति स्वदेश विदेशमा रहेर हेरिरहनु हुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
नमस्कार, म विदेश र स्वदेशमा सब बस्नुभएका सबै महानुभावहरूलाई र मेरा दिदीबहिनी दाजुभाइ सबैलाई, आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने मेरो यो पहिलो डाँडा घरे कान्छी मैले निकालेको थिएँ र त्यो सङ्ग्स नेपालमा मैले युट्युबमा छ र अहिले मैले हाम्रो रिप स्टुडियो टङ्क लिम्बूबाट मैले उहाँकै थ्रुबाट मैले यहाँ अहिले मैले
तिमीले माया साथ दिए भन्ने गीत।
तिमीले साथ दिए भन्ने मैले न्यु सङ निकालेको छु र अब कस्तो हुन्छ होला यो मलाई पनि अब
त्यसको रिजल्ट आउन बाँकी छ।
रिजल्ट मलाई बाँकी नै छ।
अनि तपाईँले जुन योभन्दा अगाडि डाँडा घरे के पो भन्नुभयो, डाँडा घरे कान्छी, त्यो रिलिज भइसकेको छ र जे होस् युट्युबमा अपलोड पनि भइसकेको छ।
डाँडा घरे कान्छी भइसकेको छ र
जस तपाईँले जुन दर्शकको माझमा ल्याइसक्नु भएको छ, अब यो दोस्रो तपाईँको।
दोस्रो यो चाहिँ हेरिदिनु एकचोटि भनेर सुनिदिनुहोस् भनेर चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। कस्तो छ र मलाई अब कुनै एउटा बिग्रिए पनि मलाई यसमा चाहिँ मलाई एकजना सुझाव सल्लाह दिनुहोस् म भनेर एकचोटि मौका दिनुहोस् भनेर म सबै दर्शकहरूलाई भन्न चाहन्छु।
सुझाव सल्लाह।
धन्यवाद छ हाम्रो जेबी चेम्जोङ गायक जेबी चेम्जोङलाई माया गरिदिनु होला, माया गरेर उहाँको गीतहरूलाई चाहिँ हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। यहाँ हाम्रो टङ्क सर हुनुहुन्छ, टङ्क सरले केही बोलिदिनुहुन्छ?
यो गीत चाहिँ भन्दाखेरि चाहिँ लभ स्टोरी टाइपको छ। उहाँले राम्रै भोकल दिइराख्नु भएको छ है।
हजुर
म्युजिक एरेन्ज चाहिँ मैले गरेको हुँ, बेस्टै गरेको छु जस्तो लाग्यो।
हजुर,
भन्दा नि अब तपाईँले सुनेर भनिदियो, मैले चाहिँ जति सक्दो बेस्ट दिएको छु। अब अझै भन्यो भने चाहिँ तपाईँले सुनेर भनिदिने कुरा हो होइन।
गर्नुभएको छ। हजुर,
अब मलाई राम्रो लागेको कुरा तपाईँलाई नराम्रो लाग्न सक्छ।
धन्यवाद जानकारीको लागि र सल्लाह सुझावको लागि।
र यो
र तपाईँको अब यो गीतलाई पनि चाँडै भिडियो गर्नुहुन्छ, दर्शकको माझमा चाँडै ल्याउनुहुन्छ
चाँडै चाँडै भिडियो गर्ने भन्ने विचार छ यसको चाहिँ।
सोचमा हुनुहुन्छ?
हजुर, सोचमा छु। दर्शकहरूले चाहिँ यसमा चाहिँ मन पराइदिनुहुन्छ कि भन्ने मलाई धेरै आशा लागिरहेको छ।
मन पराई अवश्य नै मन पराइदियोस् होइन।
हजुर हजुर,
र अब हामी जाउँ यता, गीत कस्तो एरेन्ज भएको छ र गीत कतिको राम्रो भएको छ, हामी यतातिर गीत सुनाउन गइरहेको छौँ। यहाँहरूले चाहिँ हामी देखाउन र सुनाउन गइरहेका छौँ। यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला र माया गर्न र सेयर गरिदिनु होला। गीततिर जाउँ अब।
के गीत बजाउँ?
हजुर, गीततिर जाउँ।
गीत बजाइदिउँ त।
तिमीले साथ दिए म हात दिन्छु, तिमीले हात दिए म माया गर्छु, तिमीले हात दिए
दर्शकले मन पराउँछ भन्ने मलाई चाहिँ लागेको छ होइन।
अनि के अरे तपाईँको यो चाँडै हुन्छ होला नि भिडियो पनि दोस्रो के के छ
हजुर, यसलाई पनि मैले चाँडै गर्नु खोजिरहेको छु, यो पनि चाँडै हुन्छ।
त्यो पनि दर्शक सामु भन्नु तपाईँले होइन?
दर्शकलाई भनिदिनुहोस् न केही।
दर्शकहरूलाई अझ पनि म नमस्कार सेवाहरू सबैलाई, स्वदेशबाट विदेश बस्नेहरूलाई सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब मैले यो दोस्रो भिडियो म बनाउँदैछु।
दोस्रो भिडियो।
चाँडै नै म यसलाई पनि बजारमा ल्याउने प्रयास गर्दैछु, किनकि मन पराइदिनु होला यो भिडियोलाई पनि तपाईँहरू एकचोटि हेरिदिनु होला भन्न म चाहन्छु। Please please please.
धन्यवाद छ, हामी बिदा चाहन्छौँ होइन त।
हस्, thank you.
Thank you, bye bye.